त्यो भएर ओभरअल चेन्ज भइरहेछ नि त।
मानिसहरूले सिंहदरबार त छिर्न पाएका छैनन् नि होइन? तपाईँहरू हिजो भन्नुहुन्थ्यो सिंहदरबारमा सबैलाई सहज पहुँच हुनुपर्छ, सबैको सिंहदरबार हो भनेर।
अब म त अझ हजुरलाई के भन्छु भने मान्छे सिंहदरबारमा कम आउनुपर्ने स्थिति हुनु पर्यो कि। हामीले चाहिँ लाइनबाट अनलाइनको कुरा गर्दैछौँ। स्थानीय सरकार भनेको त वाडामा वाडा अध्यक्षले चाहिँ साँचो अर्थमा चाहिँ काम गरिदियो भने
त्यस्तो वातावरण बनाउनु तपाईँहरूको सफलता हो, तर सिंहदरबारै प्रवेश गर्न नपाउनु भनेको त फेरि
अनि प्रवेश त रोकेकै छैन। झन् प्रवेशलाई डिजिटलाइज गरिएको छ। तपाईँले सिंहदरबारमा कसैलाई फोन गर्नु पर्दैन।
त्यहाँ प्रवेश गर्नको लागि मन्त्री, सचिव, कर्मचारीको सिफारिस बिना, ग्यारेन्टी बिना तपाईँहरू कहाँ छिर्न दिनुहुन्छ?
अहिले चाहिँ तपाईँलाई यति सजिलो बनाइदिएको छ। तपाईँको सूचनाको लागि चाहिँ तपाईँ चाहिँ वेबसाइटमा जानुहोस्, एप्समा जानुहोस्, त्यहाँबाट कुन मन्त्रालय जाने हो, के कामको जाने हो, सबै विवरण लेखेर तपाईँले आफैले त्यो प्रिन्ट लगेर ठ्याक्क गेटमा गएर बुझाएर जान पाउनुहुन्छ। कसैलाई फोन गर्नु पर्दैन। बरु हामीले त्यस्तो सिस्टम बनाइरहेछौँ। तर खासमा नागरिकहरू चाहिँ सकेसम्म चाहिँ हाम्रो स्थानीय सरकार बलियो होस्, प्रदेश सरकार बलियो होस्, सङ्घ सरकारको चाहिँ संयोजन त्यत्तिकै होस् भन्ने हिसाबले नागरिकको सेवाहरू सकेसम्म चाहिँ उहाँहरूकै घर दैलोमा, अहिले त हामीले पासपोर्ट पनि तपाईँको आफ्नै घर दैलोमा पुर्याउने मेकानिजमको हिसाबले चाहिँ हुलाक सेवालाई अझै तपाईँको सशक्तिकरण गरेर बढाउने भनेको छ। भनेपछि सरकारले त नागरिकलाई धेरै दुःख नगरिकन उहाँहरूको घरसम्मको सेवा चाहिँ बलियो बनाऊँ र यतातिर नीतिगत कुरा गर्ने कुरा हो सिंहदरबार, त्यहाँ चाहिँ नीतिगत हिसाबले पनि लैजाउँ भन्ने छ। त्यही भएर सहज एक्सेसेबल बनाइदिएको छ, कसैलाई तपाईँले चिन्नै पर्दैन, सहज रूपमा जान सक्नुहुन्छ। तर यो आएको मिथ मात्रै हो, राज्यले काम गरिरहेको छ।
प्रधानमन्त्रीलाई भेट्नै पाइँदैन भन्छन् उच्च पदस्थ अधिकारीहरू, राज्यसभाका सांसदहरू नै, मन्त्रीहरू नै।
अब मलाई त्यस्तो किन लाग्दैन भने तपाईँलाई यो मान्छेले भन्नका लागि हो कि त्यसको व्यवहारिक पक्ष हेर्नुपर्छ जस्तो लाग्छ। क्याबिनेट चाहिँ यसपटक हेर्नुभयो भने मैले पार्टीमा पनि भन्छु, हाम्रो पार्टी लोकतान्त्रिक हो भन्ने कुराको सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीको बैठक र सचिवालयको बैठकको सङ्ख्या हेर्नुभयो भने थाहा पाउनुहुन्छ भने जस्तो क्याबिनेट अहिले हेऱ्यो भने सबैभन्दा यति छोटो समयमा पनि क्याबिनेट बैठकहरू कति छोटो छोटो समयमा भइरहेछ। जब क्याबिनेट बैठक यति छोटो समयमा भएको छ भने त त्यहाँ त फर्मल पनि हुन्छ, इन्फर्मल पनि हुन्छ नि त। सबै मन्त्री एकदम प्रधानमन्त्रीसँग संवादमा हुनुहुन्छ। तपाईँले केही मन्त्रीहरूसँग मैले संवाद पनि गरेको थिएँ, यति कि प्रधानमन्त्रीले कुनै विषय जान्न पऱ्यो भने सिधै मन्त्रीलाई फोन गरेर ए तपाईँको विषय के भइरहेछ भनेर पनि भन्नुहुन्छ। भनेपछि हामीले फोन गर्नुपर्ने ठाउँमा हामीलाई नै फोन गर्नुहुन्छ भनेर पनि मन्त्रीले सुनाइराख्नु भएको छ। अर्को हेर्नुभयो भने तपाईँले चाहिँ जो मान्छे जान चाहनुपर्ने, भेट्नुपर्ने मान्छेलाई सहज रूपमा चाहिँ प्रधानमन्त्री कार्यालयले पनि सहजीकरण गरिरहेछ। अब रह्यो सांसदहरूको कुरा, सांसदहरूको कुरा गर्ने प्रधानमन्त्री आफै पनि स्वयं संसदीय दलको नेता हो। अस्ति हाम्रो चाहिँ जो उहाँले चाहिँ सांसदहरूसँग सिरिज अफ जो प्रदेशवाइज सांसदहरूसँग भेट्नुभयो, संवाद सुन्नुभयो, समानुपातिकलाई एकै ठाउँ राख्नुभयो। त्यसपछि फेरि पार्टीमा पनि उहाँ संसदीय दलको बैठकमा आउनुभयो र तपाईँहरूको कुरा के छ है गुनासो भन्नुहोस् भनेर सुन्नुभयो।